Wow.
Oh my God. चाहिँ आमाको बर्थडे भाग पुऱ्याउँदै हिँडेको, एउटा खिर बनिएको थियो त्यही। आज चाहिँ हो मेरो आमाको बर्थडे। आमाको पनि अब सही बर्थडे चाहिँ होइन भन्छ क्या आज। आज चाहिँ यो दादालाई, पाहुनालाई आमाको birthday special. Happy birthday to you. Happy birthday dear Hazeli. अन्त अब पछि गिफ्ट पनि त्यति बेलै दिन्छौँ हामी, बुझ्यो?
सम्झ त्यो आमाको मायालाई, सम्झ त्यो बुवाको त्यागलाई, के आफ्नो आमा बुवाको ख्याल राख्ने अब तिम्रो पालो होइनन् र? के अब तिम्रो पालो होइनन् र? धन्यवाद।
Oh my God. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Hazeli. Happy birthday to you.
Happy birthday to you.
Happy birthday.
Thank you.
धेरै धेरै शुभकामना बर्थडेको।
Happy birthday.
तर त्यस्तो केही पनि छैन आजको बर्थडेमा चाहिँ।
Happy birthday.
चाहिँ यसले मात्रै थोकेको अरे हौ।
Happy birthday.
Happy birthday.
ल।
के रे?
के पनि छैन आज?
हुनै पर्छ, हुनै पर्छ।
अहिले म के के दिन्छु?
आची?
के दिने?
आज जान्छु नि एकछिन।
मान्छेहरू
ल के चाहियो ल भन न अन्त। ल के चाहियो?
पक्का ल्याइदिन सक्छस्?
के चाहियो भन न।
सुँगुरको मासु 3 केजी।
मासु मात्रै भयो, मासु।
मैले हिजो प्रनुलाई भनेको नि है।
होइन, हिजो याद भए म त्यो गरिदिन्थेँ नि, सुँगुरको मासु ल्याइदिन्थेँ।
हो, म चाहिँ अलिकति मुख नधुइछु है, त्यही भएर लगाएको। आज चाहिँ हो मेरो आमाको बर्थडे। बर्थडे खाएकोले चाहिँ यस्तो भयो कि बर्थडेको चाहिँ केही अब
के दिउँ भनेको थियो अरे हौ हिजो?
के? मेरो इभन मलाई चाहिँ त्यो बर्थडेहरू कसको मुख नधोएर छेक्नुको लागि त उयो के अरे, मलाई चाहिँ बर्थडेहरू कसैको थाहा हुँदैन नि त हो गाइज। त्यो चाहिँ मेरो एकदमै घिनलाग्दो बानी छ होइन, आफूले पनि बिर्सिनु खोज्छु। अन्त हिजो हामी थाहा छ तपाईँहरूलाई, हिजो लेट नाइटसँग अब अलीको बर्थडे हिजो, आज हाम्रो आमाको बर्थडे रहेछ, त्यो पनि थाहा भएन होइन। नभए त हिजो के के गिफ्टहरू किनिदिनु हुन्थ्यो। फेरि प्रणुलाई थाहा थियो, प्रणुले भनेन मलाई। अन्त के बाबा हिजो मात्रै अब बर्थडे पार्टी खाएको पर। अन्त हामीले के सोच्दैछु भने चाहिँ, हामी होइन, म चाहिँ के सोच्दैछु भने, अब अलिकति अब तपाईँहरूलाई थाहै छ हाम्रो फ्यामिलीमा यस्तो सानो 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 यस्तो गेट टुगेदर मतलब पार्टी जस्तो भइरहन्छ। अन्त अलिकति पछि सारेर यही बर्थडेलाई चाहिँ अलिकति पछि सारेर चाहिँ सेलिब्रेसन गर्ने, त्यति बेला चाहिँ अलिकति ठुलो ग्रान्डै त्यति बेला चाहिँ केही गिफ्टहरू पनि दिनु सकौँ आमालाई भनेर सोच्दैछु। अन्त भनौँ है भने आमाहरूको चाहिँ अलिकति अब एक्ज्याक्ट हुँदैन क्या बर्थडे, किनभने आधार कार्डमा जे छ त्यो हुन्छ नि त, तपाईँहरूलाई पनि थाहै छ होइन। अब हुन्छ कतिजनाको, तर हाम्रो आमाको पनि अब सही बर्थडे चाहिँ होइन भन्छ क्या आज। अन्त त्यही भएर चाहिँ आजै गर्नुपर्छ भन्ने चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ। हुनु त गर्थ्यो अरू बेला। अन्त लास्ट चाहिँ त्यही हो, पापा हुँदै पापा भएको साल लास्ट टाइम के भएको है म लास्ट चाहिँ एकदमै ग्रान्ड मनाएको थियो है। पापा लास्ट बर्थडे चाहिँ पापासँगै भएको थियो एकदम ग्रान्ड। त्यति बेला मैले भ्लग गर्थिनँ। त्यहाँदेखिको यता चाहिँ अब अलिअलि हामी अलिअलि मात्रै गर्छौँ नि त। सो योपालि चाहिँ हामी सोच्दैछौँ आज चाहिँ अलिअलि खिरसिरहरू केही पकाउँछौँ होला, अनि अब नेक्स्टमा अलिक पछि हुनेछ बर्थडे चाहिँ भनेर सोच्दैछु। र मलाई चाहिँ के के हुन्छ होला गाइस।
बढालिकन चाहिँ
हाम्रोमा आजकल त धेरै बाहिर बस्छ नि।
आमाको बर्थडेको चाहिँ आज केक नभए पनि खिर बनाएको थियो।
रुँदै गरेको
म रुँदै यो बडीहरू खानुहुँदैछ।
कति हेरी होला
बडीलाई थाहा थिएन सर,
बडीलाई बर्थडे थाहा थिएन, यहीँ आएर थाहा भएको।
यहीँ आएर गति पनि कति भएर आएर खिर खाँदैछ।
अन्त ह्याप्पी बर्थडे भनिदिनु भयो त अन्त होइन?
भयो त।
ह्याप्पी बर्थडे टु you भन्दैछ। Happy birthday.
भयो। ल म खुवाइदिउँ भनेको त विशेष आफै खाइस्।
भन्दै थियो, भन्नु त भर्खर तिमीलाई पनि खुवाइदिनुपर्छ त, पहिला त भन्दै थियो।
गर्दैन खुवाउनु त्यति।
आफै खाइछ अरे, आफै खाइछ अरे।
आमाको
बर्थडेको दिन चाहिँ मेरो यहाँ प्रणुको चाहिँ सबै केकको सामानहरू नआइपुगी छ, त्यो भएर जति छ त्यतिले उसले काम चलाउँदाखेरि चाहिँ अहिले यो फर्स्ट बेक गरिरहेछ उसले। Let's see कस्तो हुँदो रहेछ यो प्रणुको फर्स्ट है है।
आमाको बर्थडेमै फर्स्ट केक बनाउनु इच्छा थियो नि त तेरो होइन?
आज सामानै आइदिएन नि त।
सामानै आइदिएन उसको चाहिँ, र पनि अब जति छ त्यतिले काम चलाउनुको लागि चाहिँ यहाँनिर गरिरहेको छ।
आज सामानै आइदिएन नि।
So let's see guys after some time.
सक्छ निकाल्नु, सक्छ निकाल्नु।
डर लाग्यो है,
1 केजी 2 1 केजी 600 लाग्नु।
यस्तो उचाल्नु पऱ्यो नि त, अब
देख्दैन उहाँ त जिरिङ्गै भयो, कहिले नदेखेर होला हौ है।
उचालेर निकाल्नु पऱ्यो नि।
ठुलो माछा नदेखेर होला।
पुच्छरमा देखेर पुच्छरमा।
त्यो उयसमा मात्रै देखेको होला।
त्यो खोल्नु त अझ कालो सिसामा त्यो जिरिङ्गै, त्यो गिरिङ्गै।
आ कत्रो त यहाँ बस्छ,
अम्बो
आमाको बर्थडे स्पेसल
छिटै छुनु न त्यो।
ऊ त्यो खुन चढ्दैछ हौ।
होइन त खोल्नु पऱ्यो नि।
तपाईँ घर यो घरमै भएको हो दादा?
कुवाको
कुवाको घरमा बारीमा पालेको भन्नु न।
कुवामा पनि कत्रो अन्त कुवामा पनि यत्रो माछा हुन्छ।
अर्ग्यानिक।
अन्त ठुलो थियो।
अम्बो
वाउ,
के चाहिँ छ कालो चिसाभित्र चाहिँ?
यस्तो चाहिँ अनबक्सिङ देखाउ त यहाँ।
आम्मा पुच्छरहरू कत्रो ठुलो। यसो गर न माथि यसरी झुन्डाउ न।
त्यो चाहिँ मलाई आँटै होइन नि त। तपाईँ गर्नु
ए
लु झुन्ड न, झुन्ड न।
नि, तपाईँ गर्नु न, आज तपाईँको गर्नु न।
उता टाउकोबाट यहाँ टाउकोबाट गर्नु।
गर न, मरिसकेको हो त।
चिप्लिन्छ होइन त,
चल्ने बाबु टाउकोमा सर्नुहोस् त।
एउटा हातले सक्दैन रहेछ।
त्यो पानी कास खोला न।
थो
पानी गाछ खोल न।
वाउ,
ओ my God, के भएर खुन आएको? मरेर नि है।
मऱ्यो होला नि अन्त त्यत्रो
अन्डा हुन्छ यसमा?
अन्त फोटो खिचिदिन्छु।
हुँदैन ग्रास काप बनाउन।
कुन चाहिँ हो यो माछा?
ग्रास काप
यसको यो तास्नु पर्छ।
ग्रास क्रप भन्छ।
अहिले थाहा छ ग्यारेज निक्लिनुपर्छ।
डल्लै तास्नुपर्छ नि यहाँ त म।
त्यो डक्टर
ट्यान बर्थडेको आज केक सेक छैन अरे अरे हो हाम्रो यहाँ दाजुले ल्याइदिनु भएको। हेर्नु यत्रो यत्रो माछाहरू पालेर घरमा बसेको रहेछ। अब बिचराले अहिले
घुमी मात्रै हिँड्छ भनेको त यस्तोहरू पनि पाल्दो रहेछ है।
दिन ल्याइदिन्छु भन्नुभएको थिएन माछा। यस्तो त कति छ तपाईँकोमा? म त यत्रो यत्रो सानो सानो हुन्छ नि त्यो घरतिर पालेको हुन्छ नि
मैले पनि त्यस्तै सोचेको थिएँ
पुरा छ यस्तो।
त्यस्तो भन्थेँ त।
कुवाको चाहिँ भनेर।
अहिले पनि कम्ती होला है, छ अन्त छ कति छ कति होला कुवामा हुन्छ।
बेच्ने खालको
ओइ भाइ यहाँ हेर त, ए नानु गाडी सानो खोइ यसले घन्टी झारेछ क्या हौ।
ऊ त्यसलाई थाहा भएछ। आमा हौ, ऊ यसको मालिक चाहिँ यहाँ हो, उहाँले ल्याइदिनु भएको। अहिले चाहिँ हामी भएको छ। यहाँ दादाले चाहिँ माछा पनि ल्याइदिनु, अझै बनाइ पनि दिँदैछ, तपाईँलाई देखाउँछु ल। ल हेर्नुहोस् हाम्रो दाजुले चाहिँ यहाँनिर आएर बनाइदिनु पनि हुँदैछ बिचरा। अब कोही छैन यहाँ एक्सपर्ट है।
माछा बनाउने त छैन,
ला माछा बनाउनु छैन। उहाँ मालिक उहाँले ल्याइदिनु भएको, अब उहाँले नै बनाइदिनु पर्यो।
जान्दैन नि त हौ।
अब आज आमाको बर्थडेमा के भन्नुहुने दादा?
माछा ल्याइदिएको हुन्छ नि।
मैले के भन्नु, एकदम जन्मदिनको एकदम धेरै धेरै शुभकामना छ। अझै लामो आयु बाँड्नुपर्छ है, बस्नुपर्छ।
त्यो गिफ्ट ल्याइदिनु भएको
दिदी हो, त्यो चाहिँ गिफ्ट हो ल। मलाई अघि हिँड्ने बेलामा आमाको बर्थडे हो भने त्योभन्दा पहिला भन्नु पर्दैन नि त।
आमा हामीलाई त अघि थाहा भएको बिहान। नभए हिजो गएको थियो नि, हिजो केही ल्याइदिन्थ्यो होइन, केही छैन त्यस्तो। सो गाइस यहाँ चाहिँ प्रनुले बनाउँदैछ केक। यहाँनिर चाहिँ उसको भनिहालेँ मैले, यो चाहिँ आज आइपुगेकै छैन उसको 50%, त्यही भएर चाहिँ उसले आज चल्दा मिल्दा बनाइन्छ अरे।
सामानहरू चाहिँ
प्रनु
सामानहरू पनि नआइपुगेर जुगाडमा होइन यहाँ चिसाहरू बटुलेको
यस्तै हो, अब बिस्तारै हुन्छ, अलिक पछि तपाईँहरूलाई प्रोफेसनल गरेको पनि देखाउने छौँ। ओके गाइस, सो अब चाहिँ दादाले माछा ल्याइदिनु भएको रहेछ, चिकन पनि छ।
अब एकदम बिगिनर्स हो होइन।
अब के पकाउनु कुनी, डेली मासु खाइले चाहिँ फुटेर चाहिँ मान्छेहरू चाहिँ तल जमिनमा नै सोरेर झर्ला फातफुत्तै हुला जस्तो भइसक्यो। अब दादालाई के बनाइदिनु पर्ने, मासु होला मासु। दादा पनि एकदम मासु लभर हो। दादाले माछा ल्याइदिनु भयो, हामीले चाहिँ बनाइदिउँ यो चिकन।
एकदम हुनुपर्ने, पब्लिक पनि आउला हुने हो, गर्नुपर्ने नि।
मैले बनाउनु खोजेको आज कोरियन फ्राइड चिकन।
अन्त म पर दिन्छु भाइलाई पो बोलाउँछु एकछिन पेसेन्टलाई पनि होइन, बरु अलिकति नुनको चिया खान्छु, त्यहाँबाट चाहिँ काम गर्छु भनेको यस्तो टेबलमा नुनको चिया खाइदिएँ हो।
वाउ, यो त साइड साइडमा हाल्नु अलिकति दादाले मेयोनिज। So this is Korean fried chicken guys.
त्यहाँदेखि बिस्तारै फेरि टमाटर चाहियो अरे, टमाटरहरू पिसेँ, थल हुँदै भए पनि त्यहाँदेखि बिस्तारै बिस्तारै अलिकति राम्रो भयो।
कस्तो लाग्दो रहेछ अब दादालाई? दादाको माछा चाहिँ अब दादाले ल्याइदिएको माछा चाहिँ आज।
तपाईँले खायो भने तपाईँको
दादालाई पाहुनालाई आमाको बर्थडे स्पेसल। घरमै त्यसरी खाएर आउनु हुँदैन नि त हौ, त्यसरी फ्याँक्नु हुँदैन बनाइदिएको कुरोहरू।
खाने हो नि त, यति चाहिँ खाने हो ल, यति चाहिँ कन्फर्म खानु पऱ्यो नि, नखानेहरू।
यति अलिक खानु है। हुन्छ खाऊ।
ल खानु।
ल सुरु गरेँ मैले उसो भए।
ओके लु आमा खानु।
यस्तो त कहाँ खान्छ हौ?
तपाईँले खानु पऱ्यो नि त आज त। कसले खान्छ यत्रो? तपाईँलाई त मात्रै दिएको हो क्या, सबैले खानेको हौ त हामी तिनजना।
भाइ अलिक खाऊ न।
कस्तो भयो यो चाहिँ? नुन तर अलिक उयो भयो होला, कडा भयो होला है।
यो खराएको होइन नि त, खराइ हुने हो त होइन।
के भयो बोल्दै नसक्ने?
दामी दामी।
ठुलो भयो त।
त्यो चाहिँ अलिक पिस चाहिँ ठुलो भएछ है, अलिक सानो
अँ पिस त्यो अब रेडिमेड गर्दैछ नि त।
अलिक सानो चाहिँ बनाएको चाहिँ दामी हुन्छ। मैले दामी बनाएको चाहिँ दामी दामी।
अब माम खानु हुँदैन अरे, अब यस्तै स्प्राइट र मासुमै जिन्दगी जाने भयो त दादाको पनि है।
म यो मासु,
कति बोतल खाइसक्यो होला अहिलेसम्म?
म यो मासु र स्प्राइट पनि छोड्छु होला हौ।
छोड्नु हुँदैन प्रणय, एउटा ल्याउ न हामी खाऊँ न होला भनेर।
ल गएको हजुर, bye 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 Tanu bye bye.
धन्यवाद धेरै धेरै, दिदीहरू सम्झेर आयो।
ल अब कहिले भ्याएको बेलामा आउँछु नि ल।
अब साँच्चीको बर्थडे मनाउँछ नि त्यति लाउनुपर्छ।
ल साँच्चीको बर्थडेमा फोन गर्नु नि त, 2 दिन 3 दिन अगाडि।
हुन्छ ओके, पुऱ्याएर आउँछु ल तपाईँको बर्थडेको भाग। यो चाहिँ आमाको बर्थडेको भाग पुऱ्याउँदै हिँडेको। एउटा खिर बनिएको थियो त्यही।
हामी जाँदैछ, उहाँ चाहिँ बर्थडेको के अरे भाग पुऱ्याउनु गएको अरे।
म चाहिँ बर्थडेको भाग, तपाईँले चाहिँ के पाउनु भयो भाग?
म चाहिँ बर्थडेको भाग लगाएको, म चाहिँ यहाँ मैले टमाटर पाएको छु, करेला हो त्यति छ, तर वेट छ पुरा।
हुन्छ। अहिले तपाईँहरूतिर कति रहेछ खास हो भने टमाटर?
100 रुपियाँ केजी।
100 रुपियाँ
अँ त्यही त भनेर भनेको त 100 रुपियाँ केजी।
हो र? अन्त यहाँ त 50 कि कति भन्छ त बोटमा?
त्यही त, तर बोटबाट उनीहरू लगेर बेच्नु पऱ्यो नि त,
अँ त्यो त हो कि। अन्त 50 नै कम रहेछ नि है टमाटरको त। लास्ट इयरको दिनको चाहिँ पुरा भवायो है।
यति बेला होइन, यति बेला त जसले पनि पाउँछ नि त। यहाँ बेसी पानी पऱ्यो भने त तल प्लेनमा त उयो हुन्छ नि त, त्यो पानी उयो भइहाल्छ।
अँ सो गाइज अहिले भन्ने रात परिसकेको छ। पर घरबाट चाहिँ म अहिले भर्खर भर्खरै आएको भनौँ न होइन। अन्त त्यही भएर चाहिँ अब घरमा आइसकेको अवस्था छ। आज आमाको बर्थडेमा चाहिँ प्रणुले चाहिँ सानो केक पखाउँछ, देखाउँछु, पुरा अँध्यारो भयो। सानो बडे सानो ठिकैको प्रणुले अहिलेसम्म जति सामान छ त्यसको त्यसले बनाएको है यो ह्याप्पी बर्थडे।
है।
हामी यति परतिर अब यतिले केही पनि हुँदैन नि त।
अझै सामान आइपुगेकै छैन है, जुगाड गरेर बनाएकै कुरा हो।
के भयो यहाँ फेरि?
यस्तो गर्नु बरु, यस्तो
अन्त लो एकछिन भए पनि आमालाई हल्का यो अब यति भए पनि बनिएको छ, सो यति भए पनि यसो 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 गर्नु लगाऊँ भनेको कि आमा चाहिँ कहाँ गएछ फेरि, भागेछ क्या हो।
आमाको लागि एउटा कविता भनिदिनु पऱ्यो।
भाइ मिलेर चाहिँ बर्थडे
अब यति भए पनि हामीले चाहिँ आमालाई काट्नु लगाइरहेको छ होइन, अरू केही पनि छैन, खालि यति मात्रै हो भाइ।
चार भाइ भयो।
यति मात्रै पछिबाट अब
पछि गर्नुपर्छ मजाले चाहिँ गिफ्टहरू अब पछि डल्लै उयो गर्नुपर्छ, पछि गर्नुपर्छ।
ले न यहाँ अगाडि यत्रो यत्रो गिफ्टहरू। उही
आज त यो जस्ट अब आजको दिन भनेर मात्रै गरेको चारजना।
ए
Happy birthday mom, birthday, happy birthday to you, happy birthday आमा, happy birthday आमा, happy birthday to you, birthday आमा भन्न, happy birthday आमा, happy birthday dear आमा, happy birthday आमा, birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to.
काट्नु ए ओइ काट्दैन। दियो नि happy birthday भन्नु।
के गरेको तपाईँ चाहिँ?
भयो।
दिन मनाउनु नसके पनि है हामी अब त्यो चाहिँ है अब छिटो नै गर्नेछौँ हामी।
इमोसनल नबन्नु।
हो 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 हो।
हजुर ल, के मन्जुकहरू छैन होला।
हिजो मात्रै खास चाहिँ किन नगरिदिएको भन्दाखेरि चाहिँ नि नहाँस्ने उयो पनि गर्नु खोज्दो रहेछ, नाच्नु पनि खोज्दो रहेछ। अन्त अब पछि गिफ्ट पनि त्यति बेलै दिन्छौँ हामी, बुझ्यो?
ल उनीहरू खुवाइदिनु।
ल ल बा, अब यिनीहरूलाई पनि दिनु।
अब गिफ्ट होइन, गिफ्ट ठुलो बर्थडे चाहिँ पछि।
आमा चाहिँ के हो?
बोल्दैन त अन्त यसो गरिदिएको। ल आज चाहिँ यही हो, सानोबाट मिठो भएछ,
तिमीहरूको खुसी, तिमीहरूले अब सबैभन्दा ठुलो खुसी दियो नि मलाई, यति नै बास भइगयो।
तर केक चाहिँ दामी हो।
सधैँभरि यसरी नै हाँसी खुसी बाँच्नु पाऊँ।
आफै भनिदिनु पऱ्यो नि अब।
ल,
दामी भएको छ साँच्ची, सोचेको भन्दा
दामी भएछ केक पनि। बाई the way
केक पनि दामी भएछ, मेरो छोरीले फर्स्ट बनाएको।
अझै है आइपुगेको छैन सामान।
यता यिनीहरूलाई पनि दियो।
अर्को उयो कान्छालाई बिस्तारै दिनु
खान्छ है,
कान्छालाई भुइँमै दिनु, भुइँमै।
उसलाई।
अर्कोलाई दिनु। कोको आइज, कोको कोको कोको
भाइ आइज।
ल कोको,
कोको।
यो बिचको त मिठो भएछ हौ। खायो सबैले?
ह्याप्पी बर्थडे भन् मम्मीलाई, आमालाई ह्याप्पी बर्थडे भन्।
हात धुइमा
बिचको मिठो भएछ भन्ने तपाईँ आज
सबैजनाले, जतिजनाले हाम्रो भ्लग हेर्नुहुन्छ है, जतिजनाले हेरिदिनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कम्ती गर्न प्रणम।
म आमाबाट
तपाईँलाई आज अब वाट्सएपमा आएको छ, फेसबुकमा आएको छ, इन्स्टाग्राममा आएको छ, सबैलाई नै होइन।
सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म
सानो भएछ त अन्त।
अन्त फेरि यसो पनि भन्छ होला, अरूको चाहिँ बर्थडे ठुल्ठुलो मनाउँछ, तिम्रो आमाको चाहिँ किन नभनिदिएको भन्छ होला होइन।
आमाबाट। होइन, मनाउँदै आएको मलाई त यति भए त भइगयो।
पछि छ नि अब, अब पछि छ नि अब
अब अल अफ सडन भयो नि त, हिजो मात्रै अनुको बर्थडे, सो हामी भइहाल्छ,
हेर्दै गर्नुहोस् न, हेर्दै गर्नुहोस्।
तिमीहरूको माया पाउनु र मलाई त्यति भए ठुलो भइगयो नि, के चाहिन्छ र?
भइगयो है। हो केक चाहिँ खानु थाल्यो
ठुल्ठुलो उयोहरू चाहिएन मलाई, गिफ्टहरू चाहिएन।
के भोलि पर्सि दिँदा पनि चाहिँदैन भन्नुपर्छ है। म यो भिडियो देखाउँछु है।
अँ ल,
ल अब हाम्रो के गर्नु एकछिन
हेर्छु नि।
तर तिनजनाबाट चाहिँ ठुलै चाहिन्छ।
खाना। ल
साथी
ल ल ल ल ल
ल अब गीत बजाऊ, हामी एकछिन नाचौँ, त्यहाँबाट खाना खाऊँ ल।
अगाडि राखिदिनु।
ल।
खै खाइदिन, मिठो रहेछ त।
मिठो भएछ हौ केक, एकदम टेस्टी छ। हेर्नुहोस् गाइज, ए हेर्नुहोस् यसको लेयर, वाउ।
हेर्नुहोस् क्या दामी भएको छ।
अब गीत आयो। सो गाइज एकछिन भए पनि उफ्रियो हामी तिनजना, भाइ चाहिँ नाच्नु मानेन। अन्त भाइले चाहिँ एउटा चिज गर्ने अरे, खै त्यो चाहिँ के हो उयोनिर हो। कहिले लेखेको त्यो चाहिँ?
त्यहाँ एकछिन त्यता
हँ, कसको अर्काको आफै लेखेको?
होइन मेरै हो,
कसो कहिले लेखेको?
कसम चाहिँ किन भन्नु हौ,
पहिला त्यो देखेको
ए उसले चाहिँ लेखेको छ अरे कविता जस्तो, कवितै हो।
अब कवितै हो यो आमा बुवा भन्ने अब एउटा उयो थियो।
ओ फेरि जिङजिङ उनलाई
जिङजिङ भएर आँसु होला,
अनि त्यो त लु भन, लु भन्नु चाहन्छ अरे उसले, लु भनिदेऊ।
मिलाइदिइहाल्छु।
आमा बुवा
राम्रोसँगले भन्न,
एकछिन म्युजिक लगाइदिनु।
शीर्षक छ
किन रुवाउनु चाहेको म्युजिकहरू बजाएर चाहिँ?
होइन होइन, ल ल म्युजिक पर्दैन।
ल
आमा बुवा साह्रै नै मिठो शब्द छ यो, साह्रै नै मिठो यसको अर्थ पनि। यही शब्दको उच्चारणमा सबै रमाउने गर्छन्। ए आमा बुवा तिमी नै त हो नि। कसैले भन्छन् मेरी आमा छ राम्रो, त कसैले भन्छन् मेरे बुवा। आफ्नो छोराछोरीलाई संसारबाट अलग गरी खुल्ला आकाशमा मन खोली उडाउन सिकाउने ए आमा बुवा तिमी नै त हो नि। घरमा जानुसाथ आमा भनेर बोलाउँदा खुसीको आँसु बगेको देखेको छु मैले। म एउटा सानो बिमारले पनि थैलिएको हुँदा आफ्नो काँधमा बुवाले बोकी अस्पताल पुर्याएको देखेको छु मैले।
तिमीले देखेको छौ आमाको यस्तो न्यानो ममता र बुवाको यत्रो ठुलो त्याग।
कति ठुलो।
वाह
आफ्नो जीवनमा तरै पनि आफ्नो गन्तव्यमा पुग्दा किन एक्लै छोड्छौ बुढी आमा र बुवालाई अन्तमा? जन्म तिमीलाई आमाले दिए तापनि कर्म बुवाले दिन्छन्। ए आमा बुवा, ए के आमा बुवा एकै होइनन् र? सम्झ त्यो आमाको मायालाई, सम्झ त्यो बुवाको त्यागलाई। के आफ्नो आमा बुवाको ख्याल राख्ने अब तिम्रो पालो होइनन् र? के अब तिम्रो पालो होइनन् र? धन्यवाद।
Oh my God, ढलेको अरे।
वाह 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 वाह
म ढले।
तैँले लेखेको होइन होला?
मैले लेखेको।
साँच्ची नै रोइदिएको अन्त?
के हो आम्मामा, पुरा कविता कवयित्रीहरू भइसक्यो। ए के भन्छ, ए कवि पो भइसकेछ त हौ।
ए कवि हौ।
अन्त
मलाई त विश्वासै भएन यसले लेखेको अरे भन्दाखेरि।
छुपेको लुकेको के अरे, सुकेको जिउमा लुकेको कला।
ऊ प्रियङ्का पनि जिङजिङ हुँदो रहेछ है।
के हो यो? साह्रै मिठो शब्द छ यो, साह्रै मिठो, यसको अर्थ पनि।
वाह वाह वाह,
खाँची त लेखेको
पहिला लेखेको, अस्ति नै हो,
कहिले पहिला चाहिँ
ओन थाहा छ यो आफ्नै हो
अलिअलि अब
होइन, अरूबाट म न अरूले पनि छिराएको हो कि भनेर हौ।
होइन हौ, मैले लेखेको।
छ होला नि, अब नदेखाएको होला नि, लेख्छ होला नि अब।
होइन, अब आफूले लेखेको भने त आफूले लेखेको भन्नु पर्यो नि त।
आफै लेखेको रे हौ,
ओ my God, म त स्पिचलेस भएँ। साँच्ची दामी लेखेछ, मैले त सोचेको पनि थिएन। हैन सोचेको थियो तपाईँले?
प्राउड अफ
सोचेको थियो?
सोचेको थिएन हौ। यस्तो डर लाग्दो रहेछ मेरो छोराको मनमा पनि।
ए म त झन् भन्ने त अचम्म लाग्यो अन्त।
ल ल ल, अब खाना।
ल ल ल, एकदम बेस्ट अफ लक। अझ यसलाई नै कन्टिन्यू गर होइन, राम्रो हुन्छ। किनभने मान्छे फर्स्टमै जानेर फर्स्टमै पर्फेक्ट हुँदैन नि त, गर्दा
दामी दामी, प्राउड अफ you.
को चाहिँ हुन्छ र हौ।
गर्दा को चाहिँ हुन्छ, नो वान। अन्त यसरी नै तर यही हो नि त, स्टेप चढ्दै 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 जानु पर्यो नि त। यो एकदमै राम्रो आजको दिनमा अझै तैँले सुनाएर होइन, अझै योभन्दा अझै माथि माथि
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अझै
यसरी नै तरक्की गर्दै जाऊ,
यसलाई नै अघि बढाउँदै जानु होइन, राम्रो हुन्छ।
अघि बढाउँदै जाऊ। छोरीले पनि एकजनाले पनि मलाई केक बनाएर दिइहाल्यो, त्यसमा पनि बढ्दै जाऊ। एउटाले भिडियो गरेर मेरो माथि पुऱ्याइदिइहाल्यो, त्यसलाई पनि धन्यवाद।
ए म ढोकौँ भनेको थिएँ हौ,
ल त्यो नसकेकन ढोक्न,
संस्कार सिका नानी, संस्कार
ढोकेर मात्रै हुँदैन है।
यहाँ उठ्नु सऱ्यो भने खाएको थिएन।
ढोकेर मात्र हुँदैन,
अब्बुई यहाँ पार्ट्स पार्ट्स देख्यो।
संस्कार सिका।
यस नदेखाइ त्यस्तोहरू चाहिँ।
सो गाइज आज यति नै थियो हाम्रो आमाको जन्मदिन। किन जन्मदिन मुबारक।
मुबारक हो।
अब हामी खाना खानेछौँ होला फेरि अलिअलि, दिनभरि पनि खाएको। के छ?
अहिले चाहिँ सरप्राइज हुन्छ होला।
किन किन
अनुहारहरू नकुचाउला बहिनी, कहाँ खाउला आज बनाइन,
माछा बनाएन होला? ठिकै छ झन्, अघि भर्खर मासु खाएको, मासु खाएकोले चाहिँ सिरियस भइसक्यो।
अस्ति है, अस्ति
तपाईँहरूलाई भनिहालेँ गाइस, आज हामीले आमाको बर्थडे ग्रान्ड मनाएनौँ, त्यो कारण पनि बतायौँ कि हिजो मात्रै पार्टी खाएको, अब यो चाहिँ पेन्डिङमा रहनेछ। अन्त टाढो पर घरबाट पनि त्यसै भन्दै थियो अघि हो, बर्थडे नगरिदिने अन्त गरिदिउँ न भन्दै थियो होइन। अन्त होइन पुरा पार्टी खाएको खाएको भयो, एक दुई दिनमा पछि गरौँ न भइहाल्छ,
अलिक पचाउँदै गर्नु पर्यो नि त होइन,
लिभर सक्छ भनेर,
लिभर जान्छ भनेर अरे हौ।
लिभर जान्छ भनेर चाहिँ डरले यो चाहिँ
अन्त चाहिँ यसको पछि गर्ने भएको छ।
पचाउनु पर्यो।
अन्त गिफ्टहरू पनि त्यति बेलै दिनेछौँ हामी, केही हामीले त्यसमा केही मन दुख छैन होइन, छैन होइन
छैन छैन। जति पनि हेरिरहनु भएको छ नि उहाँहरूले पनि पठाइदिनुहोस् है मलाई।
गिफ्ट गिफ्ट
अब चाहिँ नहोस्, पर्दैन नहुँदैन, अब चाहिँ गिफ्ट माग्ने है म चाहिँ,
ल ल ल ल ल बाई।
एक
ल ल, बाई बाई।
बाई।
एकजनालाई माग्ने हो। अझै मेरो कान्छी देवर र देउरानीलाई चाहिँ एकदम ठुलो गिफ्ट माग्ने छु म।
अनिले अनबक्सिङ गरिकन बसेको रहेछ अघि हिजोको गिफ्टहरू, पुरा मन पऱ्यो, thank you भनिदिनु भन्दै थियो।
ए हो र,
ल bye bye, like comment share subscribe,
ए bye, subscribe गरिदिनु होला।
bye.
Bye bye.